तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सल्लाह सुझावहरू दिनुभएको छ, तपाईँको स्वर राम्रो छ, तपाईँले गायन पेसालाई पनि अगाडि बढाउनुहोस् भन्नुभएको छ।
हजुर।
यो कुरालाई म निरन्तरता दिनेछु। तपाईँहरूको त्यो सबै जुन तपाईँले राख्नु भएको छ म माथि ब्लेसिङ्स होइन, त्यसको म प्रत्युत्तर चाहिँ छिटै नै दिनेछु।
हजुर।
हाम्रो छोरी त गीत डान्सहरू गीत त्यस्तो गाउन सक्दैन, तर हामी बिचको इन्टरेक्सन माया चाहिँ हामी थोरै थोरै 15-15 सेकेन्ड राख्दाखेरि मान्छेले धेरै रुचाइदिनु भयो।
हजुर हजुर।
टिकटकमा हामी अलिक पछि, हामी टिकटक युज गर्ने चाहिँ अलिक पछि नै छौँ भनौँ न।
हजुर हजुर हजुर। पछि।
डेफिनेटली तपाईँको नर्सरीको बच्चाले बोल्न स्वाभाविक नै हो। मेरो छोरी त प्ले ग्रुप पनि गएको छैन म भन्छु होइन, 2 वर्ष 3 महिना मात्रै भयो, 2.5 वर्षमा हामी प्ले ग्रुप पठाउँछौँ र 3 वर्ष पुगे लगतै हामी नर्सरीमा भर्ना गराउने सोचमा छौँ।
हजुर हजुर।
खास उसले कुनै ठुलो उपलब्धि हासिल गरेका होइन, बस हामीले जितेको भनेको सोसियल मिडियामा मान्छेहरूको मन जित्न सफल भएका हौँ। सहारा मलाई अँगालिदेऊ, चाहन्छु कति मलाई तिमी भनिदेऊ, मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ।
हेलो एभ्रिवान, नमस्ते। फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, म अनिता छु तपाईँहरूको साथमा र आज मेरो साथमा कुराकानी गर्नको लागि पछिल्लो समय सामाजिक सञ्जाल युट्युब, फेसबुक, इन्स्टा, टिकटक जताततै एउटा नामले एकदम धेरै पपुल्यारिटी गेन गरेको छ, त्यो नाम हो साइलिन श्रेष्ठ। सानो नानी अनि उहाँको बुवा बाबासँगको कुराकानीहरूलाई तपाईँहरूले विभिन्न युट्युब च्यानलहरूबाट हेरेर धेरै राम्रो राम्रो प्रतिक्रियाहरू दिँदै आउनुभएको छ अनि उहाँहरूको कुराकानी धेरै मिडियाहरूमा आइसकेको छ र जति उहाँहरूसँग कुराकानी गर्यो त्यति नै सुनिरहन मन लाग्नेछ। त्यो कारणले गर्दा आज हामी उहाँहरूलाई भेट्नको लागि उहाँहरूको घरमै आएका छौँ अनि उहाँको बाबा सञ्जित श्रेष्ठ पनि मसँग हुनुहुन्छ अनि उहाँ एकदम राम्रो गीत गाउने singer, composer, music video director, उहाँ पनि एकदम मल्टी ट्यालेन्ट, सबै गुणले भरिपूर्ण हुनुहुन्छ। छोरी पनि त्यस्तै हुनुहुन्छ। बाबा छोरीसँग रहेर हामी रमाइलो कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ पुरै भिडियो हेरेर कमेन्ट भन्ने गर्न नबिर्सिनुहोला। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते,
स्वागत छ साइलिन।
धन्यवाद भन्दै।
आफ्नै सुरमा व्यस्त छ। ओके, विशेष अब नानीको अहिले विभिन्न युट्युब च्यानलहरूमा हामीले भिडियोहरू हेर्न पाइरहेका छौँ। अहिले एउटा शब्द छ नि, भाइरल भन्ने शब्दहरू आइरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यही हो नामले चिनिँदा चाहिँ?
हजुर हजुर, भाइरल मात्र नभनेर अब कतिले अब उसलाई पर्सनली चिन्ने मान्छेहरूले जुन हाम्रो फेसबुक, सोसल मिडिया अथवा इन्स्टाग्रामबाट साइलेन्ट श्रेष्ठ भनेरै कतिले सम्बोधन गर्नुहुन्छ भने अब त्यो शब्द नै त्यो भाइरल प्रयोग भएको छ अहिले, किनभने त्यो शब्दले गर्दाखेरि नै छोरीलाई चिनाउन अलि सजिलो भएको छ।
हजुर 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 पक्कै पनि। अब धेरै मिडियाहरू आएर इन्टरभ्यूहरू पनि लिइरहनु भएको छ, काउन्ट गर्नुभएको छ कतिजना चाहिँ आउनुभयो भनेर?
धेरैजना आउनु भएको छ होइन, अब काउन्ट गर्न अलिक गाह्रो त गाह्रो नै हुन्छ, तर मैले त्यसलाई अब रेगुलरली त सम्भव पनि छैन, तर आफ्नो कार्य व्यस्तताले दायाँ बायाँ भए तापनि बिहानको समयमा 1-2 घन्टा चाहिँ मैले मिडियालाई पनि टाइम त्यो स्थान दिएको छु, जसले गर्दाखेरि अब हामी बिचको सम्बन्ध अझै पब्लिकसँग अझै राम्रो होस्, मान्छेले हाम्रो बारेमा कति जिज्ञासाहरू राख्नु भएको छ, बुझ्न खोज्नु भएको छ, साइलिनको परिवार, साइलिनको बारेमा होइन, यसरी चाहिँ तपाईँहरू आइदिँदाखेरि धेरै कुराहरू थाहा हुन्छ।
हजुर पक्कै पनि। हजुर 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 हो नि। हजुर हजुर। भिडियोहरू चाहिँ अहिले आइरहेको भिडियोहरू हजुरको नानीको इन्टरभ्यूको भिडियोहरू चाहिँ नानीले कतिको हेर्छ?
मैले उसलाई देखाइरहेको हुन्छु बेला बेलामा, तर उसले त्यो इन्टरभ्यूहरूमा त्यति इन्ट्रेस्ट राख्दैन, किनभने उसलाई अझै उसलाई रमाइलो रमाइलो कुराहरू नै त्यति मनपर्छ, आफ्नो कुरा ऊ त्यति हेर्दैन।
हजुर हजुर। त्यति। हजुर हजुर हेर्दैन।
तर पनि म देखाइरहेको हुन्छु उसलाई, ऊ कार्टुन बेसी रुचाउँछ, किनभने हरेक बच्चाहरू भनौँ, हामी पनि बाल्यकालमा त्यही फेजबाट आएको, अब अहिले जस्तो त कार्टुन त्यतिखेर थिएन, तर अहिलेको कार्टुनहरूबाट धेरै शिक्षाहरू लिन सकिन्छ।
पक्कै पनि। हजुर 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 हजुर। कमेन्टहरू कतिको हेर्नुहुन्छ युट्युबमा आएको?
म हेर्छु, किनभने मेरो लागि आएको त्यो सजेसन्सहरू मैले किनभने भिडियोमा लेखिरहेको हुन्छु, if any suggestion please drop in comment भनेको भएर त्यो कमेन्ट अवश्य पनि हेर्छु।
हजुर
धेरैजनाले पोजिटिभ फिडब्याक दिनुभएको छ, खुसी लाग्छ।
हजुर, त्यही त। अनि एउटा इन्टरभ्यूमा हजुरले भन्नुभयो थियो अलिअलि केही केही नेगेटिभ कमेन्टहरू पनि आएको थियो, त्यसमा अलिकति चित्त दुखाइ गर्नुभएको थियो, त्यस्तो खास चाहिँ के हो खास?
अब आफ्नो छोरीको लागि ती अपशब्दहरू प्रयोग गरिदिँदाखेरि कुनै पनि बाबाको मन दुख्न सक्छ होइन। हामीले समाजमा बसेर अब 2 वर्ष 3 महिनाको नानीलाई कसैले मुख छोडेर गाली गर्छ भने अवश्य पनि म त्यसलाई मानिसको दर्जा दिँदिनँ। डेफिनेटली चित्त दुखेको थियो। अब त्यसको प्रतिकार स्वरूपमा मैले उसलाई पर्टिकुलर रूपमा इन्डिभिजुअली उसलाई उत्तर जवाब दिइराख्नुभन्दा नि अब यसरी इन्टरभ्यूको थ्रुबाट अब त्यसरी हामीलाई तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ भने हामी तपाईँको लागि निरन्तर रूपमा प्रार्थना गर्छौँ भनेको थिएँ मैले। किनभने म त्यसलाई नेगेटिभली भन्दा पनि पोजिटिभ वेमा म जान चाहन्छु। सायद पोजिटिभ चिजलाई नै मैले आफ्नो जीवनमा लिएर आएको भएर धेरैले माया गरिदिनु भएको छ। अब त्यो प्रश्नको प्रतिकार अथवा त्यो कमेन्टको प्रतिकार गर्दै मैले त्यहाँ अपशब्दहरू मैले पनि लेखेको भए सायद म पनि त्यही दर्जामा गनिन्थ्यो होला। म त्यस्तो चाहँदिनँ। अब हाम्रो परिवारबाट तपाईँलाई निरन्तर रूपमा चित्त दुखिरहेको भए होइन, हाम्रो यस भिडियोले हामी पहिला पनि माफी मागेका थियौँ, अहिले पनि माफी माग्छौँ। सायद माफी मागिराख्नु पर्ने आवश्यक पनि म ठान्दिनँ, तर पनि तपाईँको मन परिवर्तन होस्। सानो नानीको लागि पनि तपाईँको मनमा त्यति धेरै घृणा छ भने तपाईँले उपचार गराउनु आवश्यक ठान्दछु म चाहिँ।
तपाईँको यस्तै राम्रो कुराहरूले पनि एकदम राम्रो कमेन्टहरू अलि नराम्रो त्यही त छँदैछन्, तर धेरै चाहिँ एकदम राम्रो कमेन्टहरू छन् र मलाई लाग्छ राम्रो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्दै नराम्रो कुराहरूलाई इग्नोर गर्दै जानुपर्ने हो है।
हजुर, नराम्रो कुरालाई त मैले मेरो जीवनमा राखेकै छुइनँ। अब जसरी छोरीलाई आजको दिनसम्म हामीले 2 वर्ष 3 महिना कम्प्लिट भएर यो चौथो महिनामा ऊ रनिङ गर्दैछ। हामीले निरन्तर रूपमा उसलाई असल शिक्षाहरू दिइरहेको छौँ होइन। उसलाई कसरी हुर्किने त्यो वातावरण हामीले सहज बनाइरहेको छौँ। धेरैले माया गर्नुभएको छ, धेरैको ब्लेसिङ छ छोरीमाथि। ऊ बिमार हुँदाखेरि मान्छेले प्रार्थना गरिदिनु भएको छ, उसको आवश्यकताहरूमा मान्छेले खाँचो पुऱ्याइदिनु भएको छ। हामी एकदम धन्यवादी छौँ।
पक्कै पनि तपाईँ एकदम राम्रो गीत गाउने मान्छे अनि एकदम राम्रो गीत गाउनुहुन्छ। पछिल्लो समय चाहिँ नानीको कारणले गर्दा अहिले मिडियाहरूमा देख्नुभएको छ, तर पहिला चाहिँ तपाईँ त्यति मिडियामा आउन नचाहने हो?
अब मेरो प्रोफेसन भनेको म क्यामेराम्यान हो होइन। क्यामेराम्यान भनेको जहिले पनि पर्दा पछाडि रहने गर्छ। म चाहिँ आफूले आफूलाई पर्दा पछाडि हिरो भन्छु, अब त हिरो त होइन, पर्दा पछाडि हिरो भन्छु।
हजुर।
धेरै मिडियाकर्मीहरूले चिन्नुहुन्छ मलाई, तर अब आम दर्शक माझमा किन आउन पाइनँ भने जहिले क्यामेरा चलाउने मान्छे पछाडि।
ओके।
अनि गीत सङ्गीत पनि मैले निरन्तर रूपमा नदिएको होइन, गाएको, तर आफ्नो पारिवारिक काम कार्यले गर्दाखेरि म व्यस्त रहने गर्छु। धेरै ठाउँमा हात हालेको भएर यताउता हिँड्ने भएकोले म्युजिकलाई त्यति निरन्तर रूपमा दिन पाइनँ, तर छुटपुट गीत चाहिँ निकालिरहेको हो। युट्युबमा हेर्न सक्नुहुन्छ सञ्जित श्रेष्ठ टाइप गरेर। त्यति धेरै गीत त छैन मेरो, तर पनि थोरै गाएको छु। अब आउने दिनहरूमा धेरैले मलाई हौसलाहरू प्रदान गर्नुभएको छ, सल्लाह सुझावहरू दिनुभएको छ, तपाईँको स्वर राम्रो छ, तपाईँले गायन पेसालाई पनि अगाडि बढाउनुहोस् भन्नुभएको छ।
हजुर।
यो कुरालाई म निरन्तरता दिनेछु। तपाईँहरूको त्यो सबै जुन तपाईँले राख्नुभएको छ म माथि ब्लेसिङ्स होइन, त्यसको म प्रत्युत्तर चाहिँ छिटै नै दिनेछु।
पक्कै पनि तपाईँको इन्स्टा फेसबुक म धेरै फलो गर्ने पनि गर्छु, हेर्ने पनि गर्छु र पहिला पहिला त्यो देख्दाखेरि प्रकृति श्रेष्ठ, स्वस्तिमा खड्कासँगको फोटोहरू अनि नानीलाई लिएर राख्नुभएको फोटोहरू मैले धेरै देख्ने गर्थेँ। अहिले चाहिँ विशेष यो इन्टरभ्यूहरू आएपछि चाहिँ उहाँहरूको म्यासेज चाहिँ आएको छ कि छैन विशेष?
पठाउनुहुन्छ उहाँहरूले, किनभने प्रकृति स्वस्तिमाको कुरा निकालिहाल्नु भयो होइन। उहाँहरू बहिनी हो मेरो, अनि पहिलादेखि नै छोरी सानो हुँदादेखि नै घरमा आउने जाने गर्नुहुन्थ्यो। सायद यो मिडियामा पहिलोपटक भन्दैछु मैले, किन कुरा निकालिहाल्नुभयो, मैले कहिले निकालेको छैन यस विषयमा। उहाँहरूको ब्लेसिङ छ। अब छोरीलाई बेला बेलामा शालिन you're so sweet, म छिटै नै तिमीलाई भेट्न आउँछु भन्नुभएको छ। अब प्रकृति बहिनीको कुरा गर्दा ऊ अस्ट्रेलियामा छ भने बहिनी स्वस्तिमा अब धेरै नै व्यस्त हुनुहुन्छ अहिले, तर पनि उहाँको फ्री समयमा आउँछु भनेर मलाई बारम्बार म्यासेजहरू लेखिरहनु भएको छ। आउँछु पनि भन्नुभएको थियो, उहाँ आउँछु भन्दा म थिएन, त्यही भएर अभियसली हामी चाँडै नै भेट्दैछौँ।
हजुर, विशेष साइलिनको यो किसिमको लोकप्रियता तपाईँले सोच्नु भएको थियो कि थिएन?
खास मैले सबै चिजहरू त पुरा लोकप्रिय हुनलाई पब्लिसिटी स्टन्टको लागि गरेकै थिएन। मैले सानोभन्दा सानो एकदम रमाइलो क्षणहरू चाहिँ पटक पटक भन्दै आइरहेको छु। यो कुरा चाहिँ हामीले आफ्नो छोरीहरूको, छोराहरूको, आफ्नो सन्तानको यो मेमोरीहरू चाहिँ हामीले स्विट बनाइदिनुपर्छ सानो उमेरमा, किनभने अहिलेदेखि नै जुन प्रकारले हामीले उसलाई हुर्काउँछौँ, बढाउँछौँ, यसको प्रत्युत्तर प्रतिफल चाहिँ हामीले भविष्यको दिनहरूमा देख्न पाउँछौँ।
हजुर हजुर हजुर
त्यही चिजहरू गरेको मान्छेहरूले साधारणभन्दा साधारण कुराहरू मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ, रुचाइदिनु भयो।
हजुर हजुर
अनि यति छोटो समयमा यो डेढ वर्षको डेढ महिनाको अन्तरालमा धेरैजनाको मनमा हामी बस्न सफल भयौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर ओके ओके। पहिलो भिडियो चाहिँ तपाईँले टिकटकमै राख्नुभएको हो कि फेसबुकमा?
मैले इन्स्टाग्राममा राख्थेँ।
हजुर हजुर।
इन्स्टाग्राममा राख्दाखेरि त्यति नआइसकेपछि मान्छेले धेरै लोकप्रिय भनेको नि अहिलेको टिकटक छ होइन, धेरैसम्म ब्यान्ड भयो भन्ने सुने मैले।
हजुर हजुर हजुर
मान्छेले त्यसलाई एउटा मनोरञ्जनको रूपमा लिनुभएको थियो।
हजुर
मैले पनि अब हाम्रो छोरी त गीत डान्सहरू गीत त्यस्तो गाउन सक्दैन, तर हामी बिचको इन्टरेक्सन माया चाहिँ हामी थोरै थोरै 15-15 सेकेन्ड राख्दाखेरि मान्छेले धेरै रुचाइदिनु भयो।
हजुर
इन्स्टा टिकटकमा हामी अलिक पछि, हामी टिकटक युज गर्ने चाहिँ अलिक पछि नै छौँ भनौँ न, पछि गरेका, पहिला इन्स्टा
हजुर हजुर हजुर। पछि चाहिँ गर्नुभएको, पहिला चाहिँ इन्स्टामा गरेपछि त्यसपछि धेरैले एकदम मन पराउनु भएको हो।
टिकटक पछि मैले मेरो जब फेसबुक सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ अलिकता मान्छेहरू बिचमा छोरीको भिडियोहरू पुग्न थाल्यो र हामीलाई चिन्न थाल्नुभएको चाहिँ फेसबुक पेज थ्रुबाट पनि हो।
हजुर
डेफिनेटली कुनै न कुनै त्यो एप्सको भूमिका चाहिँ छ भने अब चर्चा हुनलाई चाहिँ इन्स्टा फेसबुक मात्र नभएर हरेक मान्छेहरूको मायाबाट चाहिँ हामी अलि अगाडि बढ्न सफल भएका छौँ।
हजुर। विशेष अब साइलिनलाई भेट्नकै लागि पनि अब धेरै अहिले उसको पनि छुट्टै फ्यान फलोइङ भइसक्यो कि उसलाई भेट्न भनेर हेर्न भनेर तल पसलमा पनि मान्छेहरू आउने त्यस्तो गर्नुहुन्छ। अनि उसको पनि एउटा छुट्टै पेज पनि छ क्या होइन, एउटा फेसबुक के छ उसको, अनि त्यहाँनिर धेरै उसले फ्यान फलोइङहरू कमाएको पनि छ। कस्तो लाग्छ यो किसिमको सफलता प्राप्त गर्दा चाहिँ?
हामी डेफिनेटली आफ्नो छोरीले राम्रो गर्दाखेरि हामी खुसी छौँ होइन।
हजुर
सम्भवतः सबैको छोरी छोराहरूले यस्तै सक्सेस हासिल पार्नुहोस्। एकदम सक्सेस त भइसकेको छैन, तर मन माया मन जित्न सफल होस् भन्ने चाहन्छु।
हजुर हजुर
छोरीलाई भेट्न चाहनुहुन्छ, पर्टिकुलर इन्डिभिजुअल भेट्न सम्भव पनि छैन होइन।
हजुर
सबैले भेट्न चाह्यो भन्दैमा हामीले सबैलाई घरमा बोलाएर यो ठाउँमा भेट्न सक्दैनौँ। तर हामीले यो शनिबार लबी मल गएको थियौँ अनि अब आउने शनिबार हामी सिभिल मल जाँदैछौँ 1 बजे। अनि त्यसरी उसको फ्यानहरूसँग इन्टरेक्सन हामीले गरिरहेछौँ। त्यो गर्दाखेरि अब जो जति नजिक हुनुहुन्छ, जसको समय फ्री छ, उहाँहरू आएर छोरीसँग भेट्ने, फोटो खिच्ने होइन, उसलाई माया गर्ने त्यो चिजहरू चलिरहेछ।
हजुर
हामी डेफिनेटली पब्लिक इन्ट्रेक्सनसम्म पनि हामी गरिरहेछौँ।
हजुर। ए, यतिको उमेरमा पनि एकदम धेरै कुराहरू सिकाउनु भएको छ, अनि धेरै एकदम सिकाएपछि सिकिहाल्ने, दिमागमा लिइहाल्ने चाहिँ उसले सक्छ हो।
धेरैजनाले मलाई के भन्नुभएको छ भने भाइरल यति यो बेबीमा के त्यस्तो भाइरल छ भन्नुहुन्छ होइन।
हजुर
मलाई के छ र यसमा, यति त मेरो नर्सरीको बच्चाले पनि बोल्छ भन्नुहुन्छ मलाई। डेफिनेटली तपाईँको नर्सरीको बच्चाले बोल्नु स्वाभाविक नै हो। मेरो छोरी त प्ले ग्रुप पनि गएको छैन म भन्छु होइन। 2 वर्ष 3 महिना मात्रै भयो, 2.5 वर्षमा हामी प्ले ग्रुप पठाउँछौँ र 3 वर्ष पुगे लगतै हामी नर्सरीमा भर्ना गराउने सोचमा छौँ। खास उसले कुनै ठुलो उपलब्धि हासिल गरेको होइन, बस हामीले जितेको भनेको सोसियल मिडियामा मान्छेहरूको मन जित्न सफल भएका हौँ। उसले बोलेका ती शब्दहरू, तोती बोलीहरू, उसको क्युटनेसले गर्दा आज हामी यहाँ छौँ होइन।
हजुर
अनि हाम्रो साथ, हाम्रो रिलेसनसिप, हामीले गर्ने उसले उपप्रतिको मायालाई मान्छेले सराहनीय गरिदिनु भएको छ, त्यसलाई शिरमा राखिदिनु भएको छ, त्यसको कदर गर्दैछौँ हामीले।
हजुर।
छोरीलाई हामीले यसरी नै निरन्तर रूपमा माया गर्दै जानेछौँ हामी। अब
पक्कै पनि। अनि एउटा कुरा छ नि, जस्तै प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ अब एकदम लामो समयको पर्खाइपछि साइलिन पाउनुभएको हो नि त तपाईँहरूले। अब कति वर्ष, 9 वर्ष जति होइन?
हजुर, हाम्रो बिहा भएको 9 वर्ष भयो, भनेपछि ऊ अहिले 2 वर्ष होइन, आफ्टर 7 इयर्स अफ म्यारिज होइन।
हजुर हजुर। हो, अनि त्यही माथि तपाईँहरूको इन्टरकास्ट म्यारिड, त्यो कारणले गर्दा पनि साइलिन यतिको फरवर्ड भएको हो।
हजुर, धेरैजनाले भन्नुहुन्छ, म त्यसलाई कास्ट वाइज जान चाहदिनँ, इन्टर कास्ट वाइज, तर तपाईँले आफ्नो छोरीलाई असल समय दिनुहुन्छ, असल शिक्षा दिनुहुन्छ भने होइन, राम्रो तरिकाले त्यो व्यवहारमा हुर्काउनुहुन्छ भने डेफिनेटली तपाईँको छोराछोरी पनि यसरी नै प्रगति गर्दै जानेछ। हामी शुभकामना दिँदछौँ यसको लागि।
पक्कै पनि है। विशेष तपाईँको भिडियो अनि तपाईँसँग गरेको र नानीसँग गरेको कुराकानीबाट चाहिँ मान्छेहरूले चाहिँ के कुरा चाहिँ सिकोस्, के कुरा चाहिँ उहाँहरूको बिचमा सन्देश जाओस् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
म चाहन्छु अब यो पुरुष प्रधान देशमा छोरीहरूलाई पनि त्यत्तिकै स्थान मिलोस्, जसरी हामीले छोरा पाउँदा खुसी हुन्छौँ त्यसरी नै आउने दिनहरूमा छोरी पाउँदा पनि धेरैभन्दा धेरै खुसी हुनुहोस्। अझै छोरी पाउँदा झन् ओहो छोरीलाई यस्तो हुँदो रहेछ भन्ने होस् होइन। अनि आफ्नो बच्चालाई चाहिँ आफूसँग भएको फ्री समय चाहिँ आफ्नो साथीभाइ चाहिन्छ डेफिनेटली, तर पहिलो स्थान चाहिँ आफ्नो नानीलाई दिनुहोस् भन्ने चाहन्छु। किनभने आफ्नो नानीलाई पहिलो स्थान दिँदाखेरि भोलिको जुन दोस्रो स्थान चाहिँ तपाईँले पाउनुहुनेछ जस्तो लाग्छ भविष्यमा।
वाह वाह, कस्तो राम्रो कुरा गर्नुभयो। पक्कै पनि है, त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। विशेष साइलिनको सबै भिडियोहरू हेर्दा अनि फोटोहरू हेर्दाखेरि ड्रेसअपहरू हुन्छ नि, एकदम राम्रो चिटिक्क गरिदिनुहुन्छ। तपाईँको हात छ कि यहाँ सपना दिदीको हात छ?
यो लुगा लगाइदिने कुरामा चाहिँ म अलिक कमजोरै छु, किचनमा म कमजोर छु, धेरै यो इन्टरभ्यूमा आइसक्यो।
ओके,
म पर्फेक्ट भनेको चाहिँ उसलाई स्याहार सुसार गर्नमा, उसलाई केयर गर्नमा, उसलाई पढाउनमा, असल शिक्षा दिनमा म पर्फेक्ट छु भने यो लुगा लगाइदिने कुरा उसके हो।
हजुर
कतिले मलाई भन्नुहुन्छ तपाईँले लगाइदिनु भएको नानीको लुगा कहाँ किन्नु भएको, तपाईँहरूको आफ्नो स्टोर छ भन्नुहुन्छ।
हजुर।
तर म चाहिँ के भन्छु नि, यो कतिपय कुराहरू चाहिँ हाम्रो रिलेटिभ्स, हाम्रो फ्यान्सहरूले, हाम्रो सपोर्टर्सहरूले, हाम्रो आफन्तजनहरूले कतिले बाहिरबाट किनिदिनु भएको पनि, कति चाहिँ यहीँ नेपालमै धेरै राम्रो राम्रो स्टोरहरू छ, खोज्नु चाहिँ पर्छ, मेहनत गर्नु पर्छ, यहीँ पाइन्छ, नेपालकै प्रडक्ट धेरै पाइन्छ।
ओके ओके, यहीँ पाइन्छ, नेपालकै प्रोडक्ट हो यो।
तपाईँ
ओके, विशेष एउटा इन्टरभ्यूमा पनि मैले सुनेको थिएँ, सपना दिदीको एउटा गुनासो थियो, हजुर चाहिँ अलिक चाँडै रिसाउनुहुन्छ अरे हो?
रिस त अब धेरैले भन्नुहुन्छ होइन, अब रिस चाहिँ छ, आउँदै होइन त म भन्दैन, किन यसलाई लुकाएर लुक्ने चिज होइन। तर रिसलाई दबाउने चिज भनेको चाहिँ माया हो।
हजुर हजुर,
माया सबैभन्दा ठुलो औषधि हो। त्यो माया चाहिँ, त्यो औषधि ममा छ होइन। सायद हजुर
पक्कै पनि। हजुर हजुर, मैले भन्नु खोजेको चाहिँ अब चाहिँ त्यो कुराहरू आयो नि त, अब सपना दिदीले चाहिँ अनि उहाँको एउटा भन्नु।
आवश्यकता अनुसार रिसाउने हो।
ओके,
हजुर, म त आवश्यकता अनुसार रिसाउनु पर्छ जस्तो लाग्छ। अब रिसाउनु पर्ने ठाउँमा त आफ्नो रिस जायज नै हुन्छ, तर त्यो रिसको मात्रा कति हो भन्ने कुरा हो।
हजुर हजुर
सर्ट टेम्पर छु, अब कतिजना हुनुहुन्छ होला जो सर्ट टेम्पर हुनुहुन्छ उहाँले बुझ्नुहुन्छ होला मलाई।
हजुर,
अब आगामी दिनमा अलि आफ्नो रिस चाहिँ कन्ट्रोल गर्दै जाउँला बिना।
सपना दिदीको लागि स्पेसल।
हजुर, डेफिनेटली
हजुर, विशेष रमाइलो कुराकानी भइरहेको छ र यो समय चाहिँ मलाई एउटा गीत त हामी नसुने त सक्दैनौँ, एउटा गीत हामी सुन्नेछौँ सञ्जित दाइको, तपाईँको आफ्नै गीत हामीलाई सुनाउनुहोस्।
हुन्छ। ब्रेक गरौँ। हजुर हुन्छ, म गिटार ल्याउँछु।
हस् हुन्छ।
झन् प्रमोट गर्नलाई दुनियाँको कुरा अप्नाउनु पर्छ भने प्रमोसन फ्रीमा पाइएछ आजकल। यो चाहिँ मैले बनाएको नयाँ गीत हो, डुएट सङ गर्दैछु, छोटो आज सुनाउन चाहन्छु।
हजुर।
रेडी भइसकेको छैन तर पनि आफ्नै शब्द सङ्गीत। हुँदैछ बेग्लै आवाज जब तिम्रो सामु आउँछु, लजाउँदै मुस्कुराएर जब एक्लै टोलाउँछु। हुँदैछ बेग्लै आवाज जब तिम्रो सामु आउँछु, लजाउँदै मुस्कुराएर जब एक्लै टोलाउँछु, तिमीमा हराउँछु। मन्द मन्द हावाले तिम्रो नै मायाले, मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। तिमी हौ सहारा मलाई अँगालिदेऊ, चाहन्छौ कति मलाई तिमी भनिदेऊ। मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन।
वाह वाह वाह, म त सुनेको सुने भएँ, मन्द मन्द मग्नै भएँ म।
यो चाहिँ मेरो नयाँ, म चाहिँ सुनेको सुने भएँ, सुनेको सुने भएँ।
हजुर हजुर, गाएको गाई हुनुपर्ने थियो। ओके, एकदम राम्रो गाउनु भयो।
यो चाहिँ मेरो नयाँ गीत हो।
हजुर
कतिजनाले भन्नुभएको छ नयाँ गीत निकाल्नुहोस् भनेर, नयाँ गीत निकाल्दैछु, यही गीत हो। आशा छ मन पराइदिनु हुनेछ, भिडियो पनि बनाउँछु।
हजुर,
तर योभन्दा अगाडि चाहिँ मेरो छोरीसँगको विशेष सङ्ग आउनेछ भिडियो, त्यो चाहिँ धेरैजना प्रतीक्षा गर्दै हुनुहुन्छ, कतिजनाले प्रतीक्षा गर्नुभएको छ।
ओके ओके, एकदम धेरै नै हामी एकदम मोस्ट अवेटेड नै भनौँ है।
आउनुहोस्, घोडा चढ्नुहुन्छ आज, कसरी चढ्नुपर्छ छोरी?
हजुर हजुर, ओके, विशेष तपाईँ एकदम राम्रो गीत गाउने मान्छे पनि राम्रो भएको कारणले फिमेल फ्यानहरू एकदम बढी हुनुहुन्छ भन्ने हल्ला छ, के छ?
डेफिनेटली होइन, अब यो संसारमा इच एन्ड एभ्री अपोजिट सेक्समा रिलेसन चाहिँ अभियसली हुन्छ। केटा हो भने डेफिनेटली केटीहरू फ्यान धेरै हुन्छ नि, केटीको लागि माया गरिदिने केटाहरू, सायद केटीले केटीको चाहिँ जेलस नै राख्छ जस्तो चाहिँ मलाई लाग्छ। अभियसली मलाई पनि धेरैजना फिमेल फ्यानहरूले मेसेज पठाउनुहुन्छ, धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो किसिमको म्यासेजले चाहिँ अझै इन्करेज मिल्छ, थप भनौँ न मोटिभेसन?
पोजिटिभ त्यो त ठाडो
पोजिटिभ के के कस्तो कस्तो चाहिँ भन्नुहुन्छ, मलाई जान्नु मन लाग्यो।
मेरो बारेमा कि अब फ्यामिली, ओके तपाईँ एकदम राम्रो गर्दै हुनुहुन्छ, छोरीलाई माया गरिदिने बाबा एकदम कम छ हाम्रो समाजमा, तपाईँ त्यसमा एक उदाहरणीय बाबा हुनुहुन्छ भन्नुहुन्छ।
हजुरको बारेमा।
डेफिनेटली त्यो एउटा टाइटल That really does means lot to me.
हजुर हजुर,
Thank you so much for that. Obviously I will love my daughter. आगामी दिनमा मेरो मात्रै छोरी नभइकन हरेक छोरीलाई हामी स्थान दिन्छौँ, माया गर्नुपर्छ।
हजुर
अझै छोरी चेलीलाई अझै धेरै माया र स्थान पाएको हेर्न चाहन्छु। अनि कतिको कमेन्ट चाहिँ दाइ यो निरन्तरतालाई चाहिँ तपाईँले नरोकिदिनु होला भन्नुभएको छ। त्यो चिजलाई पनि मैले आत्मसात राखेको छु, म यो निरन्तर अवश्य दिनेछु। अनि कतिजनाले चाहिँ के भन्नुभएको छ नि, तपाईँले मलाई मेरो छोरीको याद दिलाइदिनु भएको छ, तपाईँले छोरीलाई कसरी हुर्काउने हो त्यो सिकाइदिनु भएको छ भन्नुभएको छ।
हजुर
तर म अझै पनि के भन्छु भन्दाखेरि अब मैले जुन मेरो छोरीलाई गरेर उदाहरणीय हुनुभन्दा नि तपाईँले आफ्नो छोरीलाई पनि माया गरेर एउटा उदाहरणीय जीवन, उदाहरणीय एउटा ड्याड तपाईँ बन्नुहोस्, त्यही चाहन्छु।
हजुर हजुर पक्कै पनि हुन्छ। Thank you so much time दिनुभयो। पहिल्यैदेखि भेट्ने चाहना हजुरसँग कुराकानी, कहिले हजुरको टाइम नमिल्ने, कहिले हाम्रो, त्यस्तै भइरहेको थियो। फाइनली आज भेटघाट भएर रमाइलो कुराकानी भयो, समय दिनुभयो, धन्यवाद। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने, तपाईँलाई माया गर्नुहुने, शैलिनलाई माया गर्नुहुने दर्शकबिनालाई के भन्नुहुन्छ?
अब जाँदा जाँदै फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद, हाम्रो घरसम्म आइदिनु भयो, ढिलो चाँडो होइन आइदिनु भयो।
हजुर
अनि हामी बिचको यो बाबा छोरीको जुन माया चाहिँ नेपालभर विदेशभर चिनाउन तपाईँले मद्दत गर्नुभएको छ।
हजुर
देश विदेशको हरेक नेपालीहरूले हामीलाई अहिले चिन्नुहुन्छ। हामीले धेरै चिनाउन सक्दैन किन मिडिया एउटा देशकै ठुलै अङ्गको रूपमा मानिन्छ। मिडियाको थ्रुबाट नि हामीले धेरै माया पाएको छौँ र यही मिडियाको थ्रु जब बाहिर देश विदेशमा यो भिडियोहरू हेरियो, धेरैले हामीलाई प्रतिक्रिया दिनुभएको छ, पोजिटिभ कमेन्ट्स गर्नुभएको छ, सजेसन दिनुभएको छ, सहायताहरू गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्नेछु। आगामी दिनमा अझै हामी यस्तै भिडियोहरू अपलोड गर्नेछौँ। अनि तपाईँ फिल्मी पार्टीको यो अहिले हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँको प्रतिक्रियाहरू यो कमेन्ट सेक्सनमा दिनुहोला। हामी निरन्तर रूपमा यसरी नै तपाईँलाई इन्टरटेन गर्नेछौँ अनि सब्सक्राइब गरिदिनु होला।
पक्कै पनि हस्, thank you so much.
नमस्ते।